साथीहरू सबैमा नमस्कार। म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। अब धेरै साथीहरूलाई चाहिँ यो चाहिँ नेपालको संविधानका चाहिँ विभिन्न धाराहरू चाहिँ के कसरी याद गर्ने, कसरी चाहिँ कण्ठ गर्ने र महत्त्वपूर्ण धाराहरू के कति हुन् भन्ने विषयमा चाहिँ समस्या उत्पन्न भएको भनेर धेरै साथीहरूले अनुरोध गर्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ नेपालको धाराहरू के कसरी याद गर्ने भनेर चाहिँ एउटा कन्सेप्ट प्रस्तुत गरेको छु। हाम्रो साथीहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साथमा भएको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई आउँदो भिडियोहरू चाहिँ यस्ता महत्त्वपूर्ण भिडियोहरू आएको हजुरहरूलाई जानकारी हुन्छ। र यसभन्दा अगाडि मैले जस्तो नेपालको विभिन्न भागहरू हैन, जस्तो नेपालको संविधानको विभिन्न भागहरू, अनुसूचीहरू कसरी कण्ठ गर्ने भनेर पनि एउटा भिडियो बनाइसकेको छु। पक्कै पनि त्यो हेर्नुभयो, राम्रो फिडब्याक पनि आएको छ हैन। पक्कै पनि त्यसले तपाईहरुलाई पक्कै पनि सहयोग गरेको छ। त्यस्तै मौलिक हकहरू त एउटा सानो गीति कविता बनाएको छ, त्यो गीति कविता बनाएर त्यसबाटै हामी कण्ठ गर्न सक्छौँ, त्यो पनि हजुरहरूले हेरिसक्नु भएको छ। यसै क्रममा म यहाँ के छ भन्दाखेरि नेपालको सम्पूर्ण धाराहरू, जुन नेपालको संविधानको सम्पूर्ण धाराहरू चाहिँ कसरी कण्ठ गर्ने भनेर यहाँ भिडियो बनाइरहेको छु। त्यसमध्येको एउटा पार्ट चाहिँ म हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। जस्तो हामीले के छ भन्दाखेरि यो जुन नेपालको संविधानमा विभिन्न आयोगहरूको बारेमा चाहिँ अब यहाँ हामी छलफल गर्छौँ हैन। आयोगहरूको बारेमा कहाँ कसरी चाहिँ प्लटिङ गरिएको छ भनेर मैले एउटा चाहिँ तपाईहरुलाई कन्सेप्ट बनाइसकेको छु है। एउटा चार्ट म्याप चाहिँ कसरी उ गर्ने भनेर पनि भनेको छु, त्यसको लागि अघिल्लो भिडियो हेर्नु होला साथीहरू। यो चाहिँ हाम्रो च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र साथीहरू म फेरि भन्छु, केही हजुरहरूलाई जस्तो संविधान सम्बन्धी, अरू सामान्य ज्ञान सम्बन्धी कुनै पनि कन्सेप्ट सम्बन्धी चाहिँ कुनै पनि जानकारीहरूको बारेमा चाहिँ अलिकति चासो छ, अप्ठ्यारो भएको छ भने त्यो कुराहरू कमेन्ट गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। र अब यति भन्दै म चाहिँ यो जुन नेपालका संविधानका विभिन्न धाराहरू चाहिँ कसरी कण्ठ गर्ने भन्दा यो भाग 2 चाहिँ म तपाईहरुलाई छोटो रूपमा प्रस्तुत गर्छु। र साथीहरू म फेरि पनि भनिरहेको छु, यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने म यो नेपालको संविधानका सम्पूर्ण 308 धारा, 9 अनुसूची र जुन 35 भाग छ यो सबै कसरी याद गर्ने भनेर चाहिँ भिडियो लिएर आउँदैछु। कोही साथीहरू पनि यसबाट नछुट्नुहोस् भन्ने मेरो मान्यता हो, किनभने संविधान हामीलाई लोकसेवा पढ्दा अरू कुरा अरू हरेक पक्षमा चाहिने कुराहरू हो हैन। त्यसले गर्दाखेरि केही कुराहरू यसबाट जानिराख्यौँ भने पनि हामीलाई पक्कै पनि फाइदै पुग्छ। र यति भन्दै म यहाँ सुरु गर्छु। र आज चाहिँ हामी छलफल गर्छौँ नेपालका विभिन्न आयोगहरूको बारेमा। जस्तो यहाँ हेर्नु त नेपालको संविधान यो प्लटिङ गर्न पनि जान्नु पर्यो है। यो चार्ट चाहिँ तपाईहरुले सम्झिनु भयो भने तपाईहरुलाई 308 धारा याद गर्नलाई केही पनि गाह्रो छैन, अलिकति टाइम लाग्छ। मैले 1 घन्टादेखि 1.25 घन्टाको कन्सेप्ट बनाएको छु तपाईहरुलाई यो कन्सेप्ट बुझ्नको लागि। र तपाईहरुले प्र्याक्टिस गर्नु भने अराउन्ड 2 आवर्समा संविधानका मुख्य धाराहरू हैन, सकेसम्म 308 नै, सक्नु भएन भने पनि मुख्य धाराहरू त हजुरहरूलाई कण्ठै हुन्छ, जुन परीक्षामा सोध्ने टाइपको हुन्छ। त्यसको लागि यो म्यापिङ चाहिँ हामीले बुझ्न पर्छ हैन। अब यो के कसरी भन्ने कुरो मैले अघिल्लो भिडियो हजुरहरूलाई बनाइसकेको छु, कुन भागमा के छ, कसरी कसरी सम्झिने के कुराहरू छ, यो चाहिँ अघिल्लो भिडियो हेर्नु होला। पक्कै पनि त्यसले तपाईहरुलाई चाहिँ यो 35वटा भागको विषयमा त हजुरहरूलाई केही गाह्रै पर्दैन। त्यस्तै अब अरू विभिन्न धाराहरूको लागि पनि अरू भिडियो बनाएको छु हैन, त्यो भिडियोहरू पनि हजुरहरूले चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके, अब हामी जान्छौँ यहाँ हेर्नु है। यहाँ हामी आज चाहिँ के को विषयमा छलफल गर्छौँ भन्दाखेरि विभिन्न आयोगहरूको बारेमा र आयोगलाई कहाँ प्लटिङ गरेको छ भन्दाखेरि आयोगलाई हेर्नु त कहाँ प्लटिङ गरेको छ, यो भागमा प्लटिङ गरेको छ, यो भागमा हेर्नु है। आयोगलाई चाहिँ कहाँ रहेछ, 21 देखि 27 सम्म प्लटिङ गरेको छ, यति बुझ्नु पर्यो है। भाग 21 देखि 27 सम्म चाहिँ विभिन्न आयोगहरूको बारेमा व्यवस्था गरेको छ। साथीहरू यो कहिले पनि नबिर्सिनु होला। अब यो चार्ट सम्झिनु हो भने त तपाईहरुले केही पनि समस्या छैन, यो चार्ट सम्झिन पनि केही गाह्रो छैन। त्यसको लागि अघिल्लो एउटा भिडियो हेर्नु होला, किनभने अहिले यो विषयमा हामी छलफल गऱ्यौँ भने भिडियो चाहिँ अलिकति लेन्थ लिन्छ, त्यसैले हामी यो विषयमा अहिले छलफल गरेनौँ। ओके, अब हामीले के रहेछ त यो भागको बारेमा हामी छलफल गरिरहेछौँ। हेर्नु है, अब त्यसको लागि तपाईँले एउटा सूत्र, यो धेरै साथीहरूले प्रयोग गरी पनि सक्नु भएको छ हैन, अमलोनी रारा अ सम्झिनुहोस् है, अमलोनी रारा अ हैन, अमलोनी रारा अ। अब अ भन्ने बित्तिकै हेर्नु त यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अहिले म आउँछु डिटेलली। र अन्य आयोगको व्यवस्था कतिमा गरेको छ हेर्नु है, कतिमा गरेको रहेछ, भाग 27 मा गरेको छ। यसलाई पनि के कसरी सम्झिने, म दलिसमा आम थामु हैन, म दलिसमा आम थामु, यति सम्झिनु है। अब यसलाई तपाईँले अरू टोनमा डेभलप गरे पनि हुन्छ, यति कुरा चाहिँ तपाईँले सम्झिन पर्यो। यसलाई कसरी सम्झिनुहुन्छ हैन, तर यो केही गाह्रो छैन। अमलोनी रारा अ हैन, म दलिसमा आम थामु, यति सम्झिनु पर्यो यो चार्टमा। हामी आज यो भाग 21 देखि 27 सम्म पुरै धारा हामी कण्ठ गर्छौँ। साथीहरू भिडियो स्किप नगर्नुहोला र हाम्रो च्यानल चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अरू यस्तै धेरै महत्त्वपूर्ण सामग्रीहरू हामी पक्कै पनि लिएर आउँछौँ र पढ्न चाहिँ अल्छी नगर्नुहोला। भनेपछि के रहेछ, अमलोनी रारा अ भनेर सम्झिने र अन्यभित्र के रहेछ, मदलीसमा आम थामु छ, यति सम्झिनु पर्यो। अब यो यसको लागि हेर्नु त यहाँ अब मैले लेख्दाखेरि बढी टाइम लाग्छ भनेर मैले यहीँ लेखिदिएको छु हैन। अ भन्ने बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा हैन, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्य। यहाँ हेर्नु है, रारामा तपाईँ झुकिनु होला, पहिलो कुरो मान्छे आउँछ कि प्रकृति आउँछ यो सम्झिनु है। पहिलो कुरो मानवलाई प्रायोरिटीमा छ, सो त्यसैले मानव आउँछ भन्ने र माइन्डमा कन्सेप्ट पनि बनाउनु। कहिलेकाहीँ रारा भन्दा झुकिन्छ, मान्छे पहिले अनि प्रकृतिको कुरा गर्छ यसले संविधानले है, यो सम्झिनु पर्यो। पहिले मानवको कुरा, त्यस पछाडि प्रकृतिको कुरा हैन, यो कुरा चाहिँ सम्झिनु होला। त्यस्तै अब हेर्नु त, म दलिसमा आम थामु, म दलिसमा आम थामु हैन। अब म भनेको महिला, दलित, द भन्ने बित्तिकै दलित, दलित हैन, समा समावेशी, आ भनेको आदिवासी, म भनेको मधेसी हैन, था भनेको थारू, मु भनेको मुस्लिम र अन्तिममा चाहिँ के को बारेमा राखेको छ भन्दाखेरि पुनरावलोकनको बारेमा राखेको छ। ओके, अब यस पछाडि हामीले सम्झिनु पर्यो, तपाईहरुलाई के सम्झिनु पर्यो भने धारा सम्झिनको लागि हेर्नु है, धारा सम्झिनको लागि। अब धारा सम्झिनको लागि के सम्झिनु, 2 को क्यू भनेको कति हुन्छ भन्नु त, 2 को क्यू भनेको कति हो, 8। 2 को क्यू बराबर 8 हुन्छ भन्ने सम्झिनुहोस् है। यो सम्झिनलाई अब विभिन्न तरिकाले सम्झिनु भयो भने हुन्छ, डाइरेक्ट सम्झिनु भयो भने हुन्छ। भन्ने बित्तिकै हेर्नु है, 2 को क्यू बराबर 8 हुन्छ भन्ने सम्झिनुहोस्। अब भनेपछि आयोगहरूको बारेमा सुरु हुन्छ कतिबाट, 238बाट। यो सम्झिनुहोस् है, 238बाट आयोगहरूको बारेमा सुरु हुन्छ। कतिबाट, 238बाट। यति चाहिँ हामीले सम्झिनु पर्यो, अरू तपाईहरुलाई केही समस्या पर्दैन। अब यहाँ हेर्नुहोस्, यहाँ अर्को कुरो सम्झिनु पर्ने के छ भने यहाँ हेर्नुहोस् है, अब जम्मा यहाँ छन्, यसको बारेमा हामीले के सम्झिनु पर्यो भने अर्को तपाईहरुलाई म आइडिया दिन्छु। यो यहाँबाट हेर्नुहोस् है, यहाँबाट हेर्नुहोस् है, यहाँबाट यहाँसम्म हेर्नुहोस् है त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसम्म कतिवटा छन्, 1 2 3 4 5 6वटा छन् र यहाँ जम्मा कति छ, 14वटा धारा छन्। यो सम्झिनुहोस् है अहिले सम्झिनको लागि, अझै म इन्डिभिजुअली बुझाइदिन्छु। र यो अन्यमा छ हाम्रो फेरि 14वटा, भन्नुको अर्थ यतिमा पनि के छ, 14वटा छन्, 14वटा धारा छन्। र यहाँ यो गरेर के छ, जम्मा 28वटा धाराहरू छन्। योबाट तपाईहरुलाई कुन धारा कहाँ के पर्छ भनेर सोध्न सक्छ परीक्षामा, हैन। महिला आयोगको बारेमा धारा कतिमा छ, हैन, लोकसेवा आयोगको काम कर्तव्य र अधिकार धारा कतिमा छ, महालेखा परीक्षकको बारेमा धारा कतिमा छ, यस्तो कुराहरू सोध्न सक्छ। त्यो मात्रै होइन, हामीलाई विभिन्न प्रश्नहरूको उत्तर लेख्दाखेरि पनि अरू सब्जेक्टिभ क्वेसनहरूमा पनि हामीलाई के हुन्छ, महिलाको बारेमा लेख्नु पर्यो भने भाग 27 मा धारा यतिमा, हैन, जस्तो धारा 252 मा चाहिँ महिला आयोगको बारेमा गरिएको छ, जसले चाहिँ महिलाहरूको लागि यस्तो यस्तो प्रावधानहरू राखेको छ, यस्ता कुराहरू हामीले लेख्न सक्छौँ। यसरी अब यसको लागि हामीले के गर्छौँ भने अब धेरै तपाईहरुले सम्झिनै पर्दैन, धेरै सम्झिनै पर्दैन। तपाईहरुले के गर्नुहोस् भने एउटा कुरा यहाँ सम्झिनुहोस्। के सम्झिने हेर्नुहोस् है, हाम्रो धारा कतिबाट सुरु हुने रहेछ, 238बाट सुरु हुने रहेछ। यो चाहिँ हामीले सम्झिनु पर्यो है, 238बाट। 238 सम्झिनु भएन भने 2 को क्यू भनेको 8 हो भनेर सम्झिनु, 2 को क्यू भनेको 8 हो भनेर सम्झिनुहोस् है। आयोगहरू भन्ने बित्तिकै 2 को क्यू सम्झिनुहोस् हैन। त्यो सम्झिने बित्तिकै अब धारा कति कतिवटा छन् सम्झिनुहोस्। हेर्नु है, पहिलोमा दुईटा, दोस्रोमा दुईटा, अर्कोमा तिनटा, फेरि अर्कोमा तिनटा। यहाँ सम्झिनुहोस् है, एक मिनट पनि लाग्दैन, यो मैले तपाईँहरूलाई बुझाइदिँदै मात्रै गर्छु। फेरि दुईटा, फेरि दुईटा, यहाँसम्म हामी क्लियर भयौँ। हेर्नु है, दुईटा दुईटा, तिनटा तिनटा। यहाँ भनेको यो 2 को क्यू भनेको मैले त्यतिकै तपाईँहरूलाई भनेको छुइनँ क्या, यो कि 2 छ कि 3 छ, कि 2 छ कि 3 छ, कि 2 छ कि 3 छ। हेर्नु है, 2 को क्यू इक्वल 8 भन्नुको अर्थ कि 2 छ कि 3 छ भने 2 2 भयो, 3 3 भयो, अब फेरि 2 2 को पालो भयो। अब अन्य भनेको छ, अन्यबाट महिला सुरु हुन्छ, अन्य आयोग भन्ने छुट्टै त छैन नि त, त्यस पछाडि महिला सुरु हुन्छ। अब महिला सुरु हुन्छ, महिलामा अब 2 2 को पालो सकियो, अब फेरि आउँछ हाम्रो 3 3 समावेशी पनि 3। हेर्नुहोस् है, सिद्धियो। त्यस पछाडि सबैको एक एकवटा धारा छन्, यिनीहरूको धाराहरूको बारेमा मात्रै छ। हेर्नुहोस् है, अब यहाँ लास्टमा सबै गरिसकेपछि 238मा भनेपछि जम्मा 28वटा धारा छन् भनेपछि अन्तिममा 265मा, सरी 265मा हेर्नु है, यो अन्तिम धारा हो। यो धारा के हो? ल यहाँ पुनरावलोकन, यो सम्झिनुहोस् है, कहिलेकाहीँ सोध्न सक्छ। 265 पुनरावलोकन चाहिँ कतिमा छ भनेर सोध्न सक्छ। भनेको तपाईँको के अरे यो आयोगहरूको बारेमा पुनरावलोकन गर्न सक्ने प्रावधान कुन धारामा गरिएको छ भनेर पनि सोध्न सक्छ, 265मा रहेछ, राइट। अब हेर्नुहोस्, यहाँ हामीले एउटै कुरा सम्झिनु पर्ने छ, जहिले पनि एउटा कुरा सम्झिनुहोस्। यहाँ कतिवटा धारा रहेछ? दुईटा धारा रहेछ। हेर्नुहोस् है, 238 भने यहाँ एउटा कुरो तपाईँले बुझ्नु पर्यो, यो कुरो चाहिँ अब चाहिँ क्लियर हुनुहोस् है, धारा कण्ठ गर्नको लागि अब चाहिँ क्लियर हुनुहोस्। यहाँ 238 छ, जम्मा धारा दुईटा छन्, यो भनेको एउटा 38 छ, एउटा 39 छ। हेर्नुहोस् है, 38 र 39 छ भनेपछि कति रहेछ? 38 र 39 छ। हेर्नुहोस् है त, 38मा यो के छ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा छ होइन। 39मा के छ? यसको काम कर्तव्य र अधिकार। हेर्नुहोस् है, प्रत्येकको 38मा के छ? 38मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र 39मा के छ? यसको काम कर्तव्य र अधिकार। फेरि महालेखा परीक्षकको कुरो त्यही हो, 38 भनेपछि 39। हेर्नुहोस् है, अब हामीले यहाँ यति सम्झिँदै जान्छौँ। हेर्नुहोस् है, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51। अब 52बाट त यहीँ सुरु हुन्छ। हेर्नुहोस् है, महिला आयोग 52बाट सुरु हुन्छ, 52, 53, यसरी 52, 53, 54। हेर्नुहोस् है, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64। हेर्नु त 65मा कुरो सिद्धो। भनेपछि हामीलाई त यति अमलोनी रा लेख्न कति बेला लाग्छ? 2 2 3 3, 2 2 3 3, 2 2 3 3 गर्नु भने यी सबै धारा थाहा हुन्छन्। 1 सेकेन्ड के गर्ने रहेछ त? 38 39, हेर्नु त 38 39, 40, 41, 42, 43, 44 गर्ने, यति त हामीले सबै थाहा भइहाल्छ। र अर्को कुरो कुन कुनमा के के धारा छ पनि एकमुष्ट तपाईँ याद गर्न सक्नुहुन्छ। के रहेछ पहिलोमा हेर्नु है, यहाँ मैले दुईटा दुईटा धर्का किन तानिरहेको छु, प्रत्येक दुईटा धर्काको मात्रै मिनिङ छ है। कतिवटा धारा छ चाहिँ याद गर्नुहोस् र दुईटा धर्काको मात्रै मिनिङ छ। हेर्नुहोस् है, पहिलोमा यसको प्रावधान हुने रहेछ, दोस्रोमा काम कर्तव्य र अधिकार हुने रहेछ। पहिलोमा के हुने रहेछ र पहिलोमा पख्नुहोस् है, म यहाँ पहिलोमा प्रावधान हेर्नुहोस् है त, पहिलोमा प्रावधान र दोस्रोमा के हुने रहेछ, काम कर्तव्य र अधिकार है, काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार, यो बुझ्नुहोस् है। पहिलोमा यसको प्रावधान हुन्छ कुनै पनि आयोगको बारेमा र अर्कोमा काम कर्तव्य र अधिकार हुने रहेछ। यति कुरा सम्झिनु। भन्ने बित्तिकै के रहेछ, 238मा अख्तियार दुरुपयोग अनुसन्धानको जुन बारेमा परिचय हुन्छ र अर्को छ के छ, दोस्रोमा चाहिँ यसको काम कर्तव्य र जस्तो हामीलाई महालेखा परीक्षकको काम कर्तव्य र अधिकार कति धारामा छ भनेर सोध्यो भने, अर्थात् हामीले परीक्षामा लेख्नु पर्यो भने हेर्नु त यहाँबाट सुरु भयो होइन, 38, 38, 39, 40, 41मा के रहेछ त महालेखा परीक्षकको काम कर्तव्य र अधिकार छ। भनिसकेपछि हेर्नु त मैले यहाँ दुईटा, तेस्रो हामी बिर्सिने, गर्नलाई चाहिँ गर्ने तर तेस्रो बिर्सिने। हेर्नु है त, पहिलोमा त्यो आयोगको बारेमा छ र दोस्रोमा काम कर्तव्य र अधिकार। पहिलोमा त्यसको परिचय छ र दोस्रोमा काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार सबैको त्यही हो, यहाँसम्मै त्यही हो। र यिनीहरूको बारेमा त एक एकवटा मात्रै छ होइन। र अन्तिममा पुनरावलोकन गर्ने व्यवस्था छ। हेर्नुहोस् है त, यति गरिसकेपछि हामीलाई यी सबै आयोगहरूको धारा कण्ठ गर्न केही पनि गाह्रो छैन। छ त एकचोटि तपाईँले अब संविधान पल्टाउनुहोस्, संविधान पल्टाउनुहोस् र मैले फेरि भन्नु बुझ्नुभयो कि भएन, बुझ्नु भएन भने तपाईँले एकचोटि संविधान चाहिँ हेर्न पर्यो है। संविधानमा गएर हेर्नुहोस्, जस्तो के छ, मैले अघि पनि भने महालेखा परीक्षकको, यहाँ हेर्नुहोस् है त, महालेखा परीक्षकको के छ हेर्नु त, कतिमा छ यसको प्रावधानको बारेमा, 38, 39, 40, 41 हो कि होइन। 40मा चाहिँ महालेखा परीक्षकको बारेमा छ र 41मा यसको काम कर्तव्य र अधिकार। लोकसेवाको यो परिचय यहाँ छ, काम कर्तव्य र अधिकार। तेस्रोमा बिर्सिनुहोस्, फेरि यो कति नम्बरमा पुग्छ गन्दैन, 1 2 3 4 5 6 7 8 9, यसरी गर्दै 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 जानुभयो भने जम्मा हाम्रो 238 देखि 265 सम्मको सबै धाराहरू थाहा हुन्छ। एकचोटि म फेरि पनि भन्दैछु हजुरहरूलाई, के छ अरे, पहिलोमा यसको प्रावधानको बारेमा छ र दोस्रोमा काम कर्तव्य र अधिकार। प्रत्येकको पहिलोमा प्रावधान, दोस्रोमा काम कर्तव्य र भनिसकेपछि हामीलाई यति धारा त कण्ठ गर्नलाई केही पनि समस्या हुँदैन। र साथीहरू के कस्तो बुझ्नु भएको छैन छ छैन एकचोटि कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यसरी नै म पुरै नेपालको संविधानको चाहिँ पुरै धाराहरू कण्ठ गर्ने चाहिँ विधि लिएर आउँदैछु। यो काहीँ कतै अल्मलिनु हो, केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला र त्यसलाई चाहिँ म पक्कै पनि सुधार गरेर अर्को भिडियो ल्याउने प्रयास गर्ने नै छु। र यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।